तिमीलाई लाग्छ होला नि कि संसारको सबै दुःख तिम्रै जीवनमा आएको छ, सबै ढोका बन्द छन्, भाग्यले पनि ठगेको छ, मनभित्र एउटा गहिरो पीडा छ, तर बाहिर तिमी जबरजस्ती हाँसिरहनु परेको छ। तर एउटा कुरा आफ्नो मनमा राख, तिमी जुन समयलाई कठिन समय भनिरहेका छौ नि, त्यो तिम्रो अन्त्य होइन। याद राख, फलाम आगोमा नतताएसम्म हतियार बन्दैन, अनि संघर्षको आगोमा नजलेसम्म कोही पनि महान बन्दैन। सजिलो जीवन कसलाई मन पर्दैन र, तर सजिलो बाटोले तिमीलाई कता पुर्याउँछ? कतै पनि होइन। अहिले तिमी जुन असफलतासँग लडिरहेका छौ, जुन अपमान सहिरहेका छौ, त्यो तिम्रो कमजोरी होइन, त्यो तिम्रो सबैभन्दा बलियो जग हो। संसारको नियम कस्तो छ थाहा छ? मान्छेहरू तिम्रो कडा मेहनत देख्दैनन्, उनीहरू मात्र तिम्रो नतिजा हेर्छन्। जब तिमी असफल हुन्छौ, हाँस्नेहरू धेरै भेटिन्छन्, सहानुभूति दिनेहरू पनि धेरै भेटिन्छन्, तर उनीहरू भित्रभित्रै खुसी पनि हुन्छन्। तिम्रो बुबाको सपना, तिम्रो आमाको आँसु अनि तिम्रो आफ्नै अस्तित्व। तिमी रुन सक्छौ, कराउन सक्छौ, ब्रेक लिन सक्छौ, तर तिमीलाई मैदान छोडेर भाग्ने अनुमति छैन। संघर्ष भनेको दुःख होइन, संघर्ष त एउटा आगो हो। जब फलामलाई आकार दिनुपर्छ नि, तब उसलाई सबैभन्दा धेरै तापक्रम भएको आगोमा तताइन्छ, त्यसपछि त्यसलाई पिटिन्छ। त्यो फलाम चिच्याउँछ होला, तर त्यो आगो र प्रहारले गर्दा ऊ एउटा धारिलो हतियार बन्छ। अहिले तिम्रो जीवनले पनि तिमीलाई त्यही आगोमा राखेको छ। तिम्रो पकेट खाली छ, त्यो आगो हो। साथीले साथ छोडे, त्यो आगो हो। प्रेममा धोका पायौ, त्यो आगो हो। चाहिएको बेला जागिर वा सफलता मिलेन, त्यो आगो हो। अब यो आगोमा तिमी जलेर खरानी हुने कि पग्लिएर एउटा शक्तिशाली हतियार बन्ने? डिसिजन तिम्रो हातमा छ। मुड छैन भन्दैमा ओछ्यानमा लडिरहने कि उठेर काम गर्ने? मबाट हुन्न भनेर गुनासो गरिरहने कि म गरेर देखाउँछु भनेर लड्ने? याद राख, मोटिभेसनले तिम्रो काम सुरु गराउन सक्छ, तर अनुशासनले तिमीलाई टिक्न सिकाउँछ। जब तिम्रो मनले भन्छ अब सुत, तब तिम्रो अनुशासनले भन्नुपर्छ उठ, अझै एक पाना पढ्न बाँकी छ, अझै एक स्टेप अगाडि बढाउन बाँकी छ। तिमीलाई रोक्ने अरू कोही होइन, तिम्रो आफ्नै अल्छीपन र डर हो। त्यो डरको आँखामा आँखा जुधाएर भन, हेर, तिमीले जति सताउन थियो तिमीले सतायौ, तर अब मेरो पालो हो। अहिलेसम्म तिमीले जे जे गुमायौ त्योभन्दा हजार गुणा फिर्ता लिनु छ। अब रोकिने समय होइन, अब उठ्ने समय हो। जो जोले तिमीलाई भनेका थिए सक्दैनौ, उनीहरूलाई जवाब मुखले होइन आफ्नो सफलताले दिनु छ। अब यो भिडियो त सकिन्छ, तिमी भित्रको त्यो आगो चाहिँ निभ्नु हुँदैन। आजबाट अहिलेबाट नै आफ्नो काम सुरु गर, किनकि तिमी केवल इतिहास पढ्ने होइन, तिमीले इतिहास बनाउनु पर्छ। तिम्रो संघर्ष नै तिम्रो सबैभन्दा ठुलो शक्ति हो। उठ, अगाडि बढ र संसारलाई देखाइदेऊ कि तिमी कुन माटोले बनेका छौ, किनभने संघर्ष बिना कोही महान बन्दैन।